नमस्ते सबैजनालाई हैन। अहिले चाहिँ हामी शहीद नेत्र लाल चोकमा छौँ। तुलसीपुर चोक काटेर पनि अगाडि आइसकेका छौँ। यो हो हाम्रो घोराही बजार। सो अहिले चाहिँ हामी नवलपुर भन्ने ठाउँमा छौँ। नवलपुरबाट हामी के अरे रामपुरतिर जान लाग्छौँ। उताको कटुवा खोलामा बन्द छ, आज चाहिँ उतातिरको बाटो बन्द छ, त्यही भएर हामी यताबाट घुमेर जान लाग्छौँ। अनि यताको बाटो पनि राम्रो छ, होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आज हाम्रो यात्रा चाहिँ रामपुरभन्दा पनि अझ अगाडि मुलाबारी अनि के के खोला हो होइन, त्यहाँसम्मको छ। यतातिर चाहिँ मेरो पहिलो भ्लग हो। जान त म पहिला गइसकेको छु रामपुरसम्म, तर भ्लग चाहिँ बनाएको थिएन र अहिले चाहिँ बनाउने मौका पाइरहेको छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। अहिले चाहिँ हामी आछौँ नवलपुरदेखि अलिकति अगाडि आइपुगेका छौँ। अब तपाईँको यहाँभन्दा अलिकति अगाडि गइसकेपछि बायाँतिर मोड्याएको एउटा बाटो हुन्छ, दायाँतिर मोड्याएको एउटा बाटो हुन्छ, त्यहाँबाट हामी चौघिरा निस्किन जान्छौँ।
स्कुल एरिया
स्कुल एरिया रहेछ, स्कुल एरियामा चाहिँ बिस्तारै जानुपर्छ। क्या हामी यहीँबाट अगाडि जान्छौँ कि सिधै अगाडि जान्छौँ?
सिधै यता।
अगाडिबाट पनि एउटा बाटो जान्छ नि, सिधै रामपुर निस्किन गएको छैन?
छैन छैन,
होइन, छ न त, तर नयाँ बाटोमा अलिकति खै बाटो बिर्सेला।
यता यता।
ट्राफिक नियमको पालना गरौँ। उताको बाटो चाहिँ के भएर बन्द भएर रहेछ?
बाटो बनाइरहेको छ कि?
बाटो बनाइरहेछ, त्यही भएर बन्द रहेछ उताको बाटो चाहिँ। अनि हामी चाहिँ यताको बाटो हिँड्नु परेको छ। यो बाटो म दुई तिनचोटि हिँडिसकेको छु हिँड्नु त। यताको बाटो पनि ठिकै छ, तर अलिकति कहीँ कतै चाहिँ बाटो बिग्रिएको छ। यहाँ पनि बाटो सानो रहेछ, गाडीहरू धेरै आएर रहेछन् यहीँनिर। फेरि जहाँ बाटो ठुलो हुन्छ त्यहाँ त बाटो गाडीहरू भेटिँदैन, जहाँ सानो हुन्छ त्यहीँ भेटिन्छ त यार।
किन यस्तो पुत्ता छ यो गाडी?
पड्किन लाग्छ कि क्या हो
यो त पुत्ता न
यो यार। यस्तो पुत्याउने गाडी पनि नेपाल सरकारले चल्न दिन्छ यार। थत् यार, कस्तो गन्दा यार।
निकालेको छ गाडी यहाँ।
के पल्ट्याएको थियो हिजो? यहाँ पल्ट्याएको छ त अर्को फेरि।
यहाँनिर बस जग्गा छ त।
हिजो उतानिर पल्ट्याएको थियो अरे, आज यहाँ पल्ट्याएको छ यार।
ए हिजो काठमाडौँ जानुपर्छ त।
काठमाडौँ जाने हो?
सल्यान।
ल यार, बाटो त्यहाँ बन्द भएर यस्तो भएको छ यार। यो सानो बाटो छ क्या, अनि यस्तरी कुदाएर आउँछन् यिनीहरू फेरि। यो अरू भन्दा नि यो अटोहरू पनि यार यस्तो कुदाएर आउँछन् त यार। सानो बाटोमा बिस्तारै हिँड्नुपर्छ क्या। ल गाइस, फाइनली अहिले चाहिँ हामी चौगिराको मन्दिरमा आइपुगेको छ होइन। यो चाहिँ मन्दिर एरिया हो, मेरो अगाडिको मन्दिर हो चौगिराको मन्दिर। कोही घुम्न आउनु भएको छैन भने आउनु होला, एकदम राम्रो छ, राम्रो छ घुम्नलाई चाहिँ। पूजाआजा कोही गर्न इच्छुक हुनुहुन्छ भने आउनु होला। यो चाहिँ हो चौगिराको मन्दिर। अनि चौगिराको गाउँमा आयौँ हामी चाहिँ, चौगिरा भन्ने ठाउँमा। अब यहाँबाट चाहिँ अलिकति अगाडि गइसकेपछि बायाँतिर मोड्छौँ हामी चाहिँ। ओइ खोइ, त्यो अगाडि बाटो बनाउनु लाएर रहेछन् होइन, तल खेतबाट घुमेर जानुपर्ने रहेछ। जाँदाखेरि त्यो दाइले खेतबाट जानुपर्छ भाइ भनेर लगेर जानुभयो। त्यसपछि फर्केर आउँदाखेरि एक्लै थिएँ नि त। त्यसपछि कहाँबाट कहाँबाट यार, खेतबाट। अनि त्यसपछि तल हालेको मा तल कहाँ पुगेछु यार। फेरि फर्काएर लिएर आयो। अनि को मान्छे पनि खेतमा दुई तिनजना हराएको थियो र खेतमा पुरा बाइक चलाइरहेको के।
पछि बल्ल बल्ल बाटो पत्ता लगाएर आएँ म। अनि अहिले चाहिँ हामी रामपुरदेखि अगाडि सुवा खोला भन्ने ठाउँमा जान लागेको छौँ। अनि म चाहिँ विशेष गरी अब रोल्पातिर कता कता हिँडेको भ्लगहरू बनाउँछु होइन।
गाई गोरु गाई गोरु गाई
अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मेरो रिकन्डिसन हाउस छ होइन, प्लस ग्यारेज हो। अनि हामी बाटोमा गाडीहरू बिग्रियो भने चाहिँ हामी गएर बनाइदिन्छौँ क्या।
जान्दैन लाग्दैन।
अनि त्यही बेलामा मौका मिले बेलामा मैले भ्लगहरू बनाउँछु, नत्र मैले यसरी चाहिँ भ्याउँदैन होइन। शनिबार पनि काम गर्नु परिराखेको हुन्छ क्या। त्यही भएर त्यही नै हो गाइस, मेरो बिजनेस छ भनेर भनेको थिएँ मैले तपाईँहरूलाई, त्यही हो। अनि टाढा टाढा गएर बनाइन्छ होइन। हामी यसो कहिलेकाहीँ घुम्न पनि गइन्छ, घुम्न गएको बेलामा भिडियोहरू बनाएपछि धेरै पछिसम्म पनि हेर्न मिल्छ क्या होइन। ऊ बेलामा हामी यति रमाइलो गरेका थियौँ सँग साथीहरूसँग, यो ठाउँमा यस्तो भएको थियो त्यस्तो भएको थियो भन्ने एउटा भनौँ न एउटा पल रहन्छ क्या, याद रहिरहन्छ होइन। त्यही भएर पनि मैले भ्लगहरू बनाउँछु। बाँकी अब यो भ्लग बनाउँला, भिडियो बनाउँला, योबाट पैसा आउला, यसले घर खर्च चलाउँला भन्ने मेरो सोचै छैन होइन। यसमा हुन पनि हुन्न। अब कतिपय साथीहरू अब कामकाज सबै छाडेर अब यतैतिर लाग्नु भएको हुन्छ होइन, पैसा पनि कमाइरहनु भएको हुन्छ। अनि सबैले त्यस्तो राम्रो हुन्न क्या। त्यही भएर यो चाहिँ एउटा यदि कसैले भ्लगहरू भनौँ न होइन, युट्युब जर्नी स्टार्ट गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ पार्ट टाइम जबको लागि मात्रै राख्नु होला।
एकदम।
अनि यही हो गाइज होइन, रामपुर बजार भनेको। अनि पल्साको घर चाहिँ यही हो, यही हो होइन पल्सा घर। पल्सा घर त्यही त हो मैले देखाएको, त्यही हो। अनि रामपुर बजार यही हो गाइज होइन।
आएको छु क्या यहाँ त।
रामपुर बजारदेखि पनि अझै अगाडि लगभग आधा
नारायणको दारीवाला छ नि, अस्ति त्यो मासु राँगा मासुको छाला बोक्छ नि, त्यसो गरेर उतै हो, अगाडि अलिक अगाडि छ
त्यहाँ हो र, तल होइन र?
होइन, यहीँ अगाडि हो।
ए ल गाइज, रामपुरको बजार यही हो होइन, स्कुल रहेछ तल। ठाउँ राम्रो छ क्या यतातिरको बाटोहरू यति राम्रो छ होइन, गाउँहरू पनि मस्तको छ गाइज। यतातिर पानीको समस्या छैन क्या, यतातिर चाहिँ यस्तो राम्रो सबै सुविधा सम्पन्न भनौँ न रामपुर।
गाडीमा हेर्न मासु बिच बाटो होइन त अन्त।
यो खेतहरू होइन एकदम राम्रो छ गाइज। यतातिर बसोबास गर्नलाई पनि राम्रो होइन, गाउँ साइड जस्तो बजार जस्तो कस्तो कस्तो क्या। मलाई चाहिँ एकदम मनपर्छ रामपुर भनेपछि। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट बक्समा लेख्नु होला आफ्नो विचारहरू।
यो घर हो,
यही हो,
यही हो,
त्यो बसेर भात खाएर जानुपर्छ कि क्या हो?
यही घर दारीवाला।
कलेज रहेछ नि तल नि, कलेज हो कि के हो यो?
पहिला यहीँ थियो, बोर्डिङ स्कुल हो यो।
ए बोर्डिङ स्कुल रहेछ, म त कलेज भनिरहेको थिएँ। सही हो, सही हो गाइज होइन, सही हो। रामपुर बजार तपाईँहरूलाई देखाइसकेँ होइन। रामपुर बजारदेखि पनि अझै अगाडि जानुपर्छ हामी चाहिँ। हामी यतातिर यसो गाडी बनाइदिनु चाहिँ आउँछौँ हामीले।
यहाँदेखि माथि पनि गएको छु म, अस्ति नै गाडी बनाइदिनु गएको थियौँ हामी माथि। तलाउ हेर्नुहोस् सबिन भाइ, पौडी खेलेर जाने हो कि?
मे दाइ दिदीको ससुराली यहीँ हो के?
हो र? त्यो पहिला मैले भनेको सुनेको थिएँ। त्यो के को घोडा बनाऊ?
यहाँ यो उसले बनाएको।
राम्रो बनाएर रहेछ यार। यस बनाउने चाहिँ मान्नुपर्छ। मन्दिर रहेछ, त्यसको मन्दिर हो यो। काराकुटी भन्छन् नि यसलाई, काराकुटी भन्छन् कि सिमल तारा भन्छन्?
के अरे?
काराकुटी भन्छन् कि सिमल तारा भन्छन् यसलाई?
सिमल तारा गरेर अगाडि जाने हो।
यहाँ चाहिँ म पहिला आएको थिएँ होइन, पुरा रातिमा के, रातिमा यता यो रोडतिर हिँड्न यस्तो दामी हुने रहेछ। बाटोमा हामी यसो केटा हिँडेको थियौँ क्या, अगाडिसम्म गयौँ होइन, त्यहाँबाट फर्केर आयौँ। अनि एक रात चाहिँ बास बसेको थियौँ यहाँ। अनि माथि जङ्गलतिर फेरि आगो लागेको थियो कि, पुरा आगो लागेको थियो होइन। राति पानी परे त हुन्थ्यो नि जस्तो लाग्थ्यो। अनि सुतेको बेलुकातिर नभन्दै पानी परेको थियो क्या। अनि पुरा बिहान हेर्दाखेरि आगो सब निभाइदिएको थियो पानी परेर। त्यो चाहिँ एकदमै रमाइलो लाग्थ्यो त्यो क्षण चाहिँ। हामी योभन्दा पनि अझ अगाडिसम्म गएको थियौँ क्या घुम्न, बहुत रमाइलो भएको थियो। धेरै राम्रो छ क्या गाइस यतातिर घुम्नलाई चाहिँ। अगाडि अझै
गाडी यस्तो कमाइ हुन्थ्यो, आयो काम यस्तो प्याका प्याक हुन्थ्यो नि दाइ ग्यासमा।
गएर छिटो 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 गरेर आइहालौँ ल क्या होइन।
तर के गर्ने,
ग्राभेल गरेर रहेछ होइन, राम्रो छ बाटो। जोस् मलाई चाहिँ मजा लाग्यो, वन जङ्गलको बिचबाट बाटो। आहा, यो ठाउँसम्म चाहिँ आएको थिएन, अघि नैको लास्ट बजारसम्म चाहिँ आएको थिएँ म होइन पहिला। अनि योभन्दा अगाडि चाहिँ आएको थिएन। अनि नानीहरू स्कुल जान लागेको रहेछन्। बाटो त लास्टै खतम रहेछ त्यहाँ सबिन भाइ यार ब्रो।
खतम दाइ।
मैले नचलाएर तपाईँले चलायो भइदिए भए कहाँ जगाल्नुहुन्थ्यो जस्तो लाग्यो मलाई यार।
त्यही भएर त हिजो म आएको, हिजो आएर फर्केर फर्काएन क्या,
कहाँ लोट्नु भयो तपाईँ?
कहीँ लोटाएन। के कुरा हुन्छ,
बाटो लास्टै खतम रहेछ यार, मेरो त हात दुख्नु लाग्यो ओह्रालोमा यार।
नडराउनु है, नडराउनु किन म त्यही भएर म हालिरहेको छैन आज।
म डराम्ला रे यार, यस्ता जब यस्ता अफरोडमा त मैले कति चलाएँ कति चलाएँ यार। कहाँबाट हालौँ यार, पानीबाट जगाइदिउँ नि।
हेर न।
लास्टै चिप्लिन्छ नि यस्तो फेरि, लरक्क लर्किने अरे के। पक्की उसमा उत्तानो पर्ने भने त कम मजाले चोट लाग्ला नि। हिजो पानी परेको बेलामा त चिप्लो थियो अरे यतातिर होइन, चिप्लो थियो होला हेर्नु।
लास्टै के त यार,
धन्न मेरो बाइक राम्रो भएर लोटाउनु भइनछ नि।
क्या मजा गर्नु त यार। तल तल,
तल हो माथि होइन, मलाई त माथि राम्रो लागेको छ त यार बाटो।
होइन यता तल जाऊँ न, हिँड्नुहोस् हिँड्नुहोस्, काम साम गाडी पछि बनाउँला।
कहाँसम्म जान्छ माथिको बाटो? कहाँसम्म जान्छ माथिको बाटो?
मुलाबारी,
ए मुलाबारी हामी गइपुगेको छैनौँ अझै,
मुलाबाट अझै अगाडि छ नि।
भनेपछि हामी मुलाबारी जान्नौँ। हट, बाटो लास्टै खतमै रहेछ मित्रहरू होइन। जस भिडियो हेर्नुभयो अब हेरे जस्तो भयो होला तपाईँलाई। यतातिर चाहिँ नआउनु होला बर्खा याममा चाहिँ, उता रामपुरसम्म चाहिँ आउनु होला, राम्रो छ बाटो। माथि भयो 3 नम्बर गियरमा हालौँ।
उकालो देख्नु न कत्रो छ। यता जानु
अप्ठ्यारो बाटो चलाउन बडो सोकिङवाला छु क्या म।
यता
माथि त्यही हो।
यता।
ल गाइस फाइनली आइपुग्यो होइन। सबिन भाइले एकदम इम्पोसिबल काम पनि आज जस गरेर देखाइदिनु भएको छ।
पोसिबल
खै यता हेर्नुहोस् न, दाङ घोराई बजारको सबभन्दा पुरानो मिस्त्री। यता हेर्नु न यता यार, हो ल लाज मान्नु भएको छ कि यार। दाइ यो गाउँको नाम के अरे?
सुगाखोला
सुगाखोला होइन। यस्तो दामी छ, माथि कुहिरो लागिरहेको ठाउँ चाहिँ बङ्गलाचुली भन्ने ठाउँ हो। अनि हामी यो ठाउँमा आछौँ बनाइदिनु होइन।
आधा खाल्टो पर्छ, आधा खाल्टो।
हाम्रो चाहिँ मेरो चाहिँ यो अटोहरूको रिकन्डिसन हाउस छ होइन, प्लस ग्यारेजहरू।
नट त के गर्ने त यार।
कसैले पुरानो अटोहरू किनबेच गर्नु चाहनुहुन्छ भने आउनु होला, Sagarmatha auto recondition house, Ghorai Dang. यो सुकाखोला गाउँ होइन। अब हामी चाहिँ यहाँबाट फर्किन लागिसकेका छौँ र हाम्रो भ्लग चाहिँ यहीँसम्म थियो होइन। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। आगामी दिनहरूमा योभन्दा पनि अझ राम्रा भिडियो ल्याउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छौँ। नमस्ते, bye bye and take care.